यता हेर हजुर बेटा थेप्चे। ए यसको आमा कराएको लगिदिन्छ भनेर मैले लगिदिएँ, तेरो बच्चा लगिदिएँ मैले। चिया त बाफ्रे कति धेरै हो यो।
मैं दूध कमाले तिमीले दुध लिन आयो
हे बाफ्रे,
पानी त आएर
यो मूल पानी त अझै पनि त आएर
खेत नै देख्नु त।
यहाँनिर थियो नि धारा नि, कि कहाँनिर थियो धारा?
त्यही त
यहाँनिर थियो नि धारा नि।
ये पूरा जाने वाला है।
यहाँ पुरै खेत थियो भाइ यहाँ त न।
नीचे से पूरा पाटना जा रहा।
यो ढुङ्गा पनि जान्छ होला अब, यो ढुङ्गा। यहाँनिर चाहिँ धारा थियो, यहाँनिर चाहिँ मूल पानी फुट्थ्यो, अनि यतातिर चाहिँ खेत थियो, अनि यता तलतिर पनि खेत थियो। सबै खै किन हो पुरै। आन्टीले भन्नुहुन्छ 5 रुपियाँ एउटालाई किनेर लिन औकात छैन। 5 रुपियाँ भनेपछि नेपालको 8 रुपियाँ।
8 रुपियाँ।
बाफ्रे, एउटा ओखर खानलाई 8 रुपियाँ।
कहाँ जाने मम्मी? मम्मी जाने होइन, मम्मी जाने।
यहाँ चाहिँ ओखर रेडी भइसकेको छ सुटेर।
पेपरमा त
यो चाहिँ पहाडको ओखर, डाँटे ओखर हो। म धेरै लाग्दैन, आन्टीलाई घाटा लाग्छ। म दुईवटा निसालाई दुईवटा आफ्नो लागि लग्छु। हेलो एभ्री वान, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ। तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोसमा छु र अहिले चाहिँ दिउँसोको कति बज्यो? दिउँसोको 3:30 भइसक्यो। अनि निसा र म चाहिँ तल अङ्कलको घरमा जाँदैछौँ। किन जाँदैछौँ भने पछाडि त्यहाँ चाहिँ 15-16 दिनभन्दा पनि बढी भइसक्यो होला,
आज कसको बियर आएको
15-16 दिनभन्दा बढी भइसक्यो। त्यहाँ चाहिँ पहिरो गइराखेको छ, टुटिरहेको छ त्यहाँको घरको तलतिर चाहिँ। विशेष गरेर चाहिँ त्यही हेर्न लाग्छ म र निसा चाहिँ, अरू काम त्यस्तो केही पनि छैन। अनि दुध लिने भनेर एउटा एउटा बोतल पनि लगाएर जाँदैछौँ। दुध फेरि पाइन्छ कि पाइन्न थाहा छैन, फेरि एक पाउ त पाइएला बारे। अरू उता आन्टीलाई भनौँला, माइली आन्टीलाई। पहिरो गएको चाहिँ यहीँनिरदेखि देखिरहेको छ। पहिरो चाहिँ यहाँनिरदेखि गइराखेको छ। यो रुखले गर्दाखेरि चाहिँ छेकिएको छ, त्यही भएर राम्रोसँग देखेको छैन। अनि आन्टीहरू बस्ने चाहिँ ठ्याक्कै माथि। अनि पहिला चाहिँ यो पहिरो गएनिर ठाउँनिरतिर चाहिँ एकदमै त्यहाँ खेती पनि गर्थे, त्यहाँ दाउरा पनि गर्न जाने हुन्थ्यो, त्यहाँ गाई बाख्रा पनि चर्न जान्थे। तर अहिले चाहिँ पहिरो गएर सबै लगिसक्यो। अनि यहाँदेखि चाहिँ खोला गइराखेको छ। यो खोला चाहिँ बर्खाको टाइममा मात्रै देखिन्छ, नत्र अरू बेलामा चाहिँ तलै हुन्छ, त्यही भएर देखेको हुन्न। यो खोलाको छेउछेउमा पनि एकदमै पहिरो गइराखेको छ।
पानी
जामिर आजभोलि फेरि यस्तोवाला फुल एकदमै फुलेको छ जताततै, खेतमा पनि जताततै फुलेको छ, बाटो बाटोमा पनि यस्तोवाला फुल फुलेको छ। यहाँनिर हेर्नु न, यो हेर्नु न, पुरै तल गइस। अब यो जान्छ वार्रे, अनि यो वार्रे गइसकेपछि यहाँदेखि यो न्यु भएरै जान्छ। यो बाटो चाहिँ पहिला सिधै थियो, यस्तो खाल्टा खसाएको थियो, अहिले चाहिँ यस्तरी खाल्टा खसिसकेको छ। होइन हेर न, यो पुरै खाल्टा खसिसकेको छ के, बाफ्रे।
अस्ति मैले घाँस काट्न
त्यही त नि, हेर्नु न यहाँ यस्तरी खाल्टा खसिसकेको छ। यो कति खतरा देखाएको छ है। यो त नत्र सिधा बाटो थियो नि त पहिला त। छि, यहाँ पनि डलडला, छि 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 छि, त्यस्तो छ यो बाटो।
खान्छमा डर छ।
यहाँको खोला चाहिँ यस्तो डेन्जर भएको छ। यही बाटो त हिँड्ने हो फेरि। अब चाहिँ पुग्नै लागिसकेको छौँ। आन्टीहरू चाहिँ घर आउनुहुन्छ कि कहाँ हुनुहुन्छ थाहा छैन। सायद खाना खाएर आराम गर्ने टाइम हो, घरमै हुनुहुन्छ होला, हो कि खाना खाएर आरामै नगरेर सिमला के के टिप्नु छ अरे टिप्नु जानु भइसक्यो। अनि म चाहिँ मान्छे छन् कि छैनन्?
छैनन्।
खै मम्मीहरू?
मम्मीहरू छैनन्।
खेत
खेत नहीं, घर में सो रहे कि अभी अभी खाना खाया ना,
खाना खा के क्या कर रहे हैं?
सो रहे हैं सब। कोई इधर हाँ, कोई इधर पर
सो रहा है सब। बाफे त्यो बनकोपीको के पुरै त्यस्तो हालत यार बिचरा टिठाको मर्नु बनकोपीको हालत बाफ्रे के यस्तो। खुर्सानी सुकाउन पनि लागिसकेका छन् मान्छेहरूले। अहिले चाहिँ हामी माइली आन्टीको घरमा जाँदैछौँ। त्यहाँ चाहिँ दुध छैन रे, गाईले दुध कम गरिदिइसक्यो रे। त्यही भएर अहिले चाहिँ हामी माइली आन्टीको घर जाँदैछौँ। माइली आन्टीसँग छ कि छैन? अब लौका हेर न, त्यसैले एक छाक पनि सिस्ना नखाएर गयो भाइ। एकदिन पकाएर दिएछ मलाई। ती टमाटरको हालत त बिचरा। यिनीहरू किन थाहा छैनन् कि गाँठे यो बाटोको? बच्चाहरूसँग हिँड्छन् गाँठे। घुइयाको पात हे बडे रोग लागेर टमाटर त।
दाना त रहेछ। रोग लाग्यो।
यहाँको फुलमा रोग लागेको छैन भाइ, मेरो फुलमा कस्तो रोग लागेको छ, खास लागेको छैन रोग, मेरोमा कस्तो रोग लागेको छ।
किन लागेको छ के हो? पुरा कालो कालो
भेराहरू अस्ति भर्खर बिहाको कुन भेरा अरे आन्टी? त्यही हो बिहाको।
यो जो खाइरहेको
उफ आमा छोरा, कसको आमा छोरा यिनीहरू? आबी ए पारुको डबल रोल यता गुड मर्निङ, जाप जागा चाप सुएर।
के अरे?
गुड मर्निङ,
म गाईलाई पानी भी छोडेर जान्छु, दुध लिएर जान्छु।
गुड मर्निङ बेटा।
कति छ? कति आ तिम्रो लग्ने आधा?
आधा किलो लगाउँ ल त।
म पनि आधा किलो लिनु।
एक किलो त होला। आज दुध के खा रहे भाइ?
कुछ नै ल, बच्चाको लागि ल्याएको आन्दाखेरि ल।
अच्छा, पीछे से सारा फाटे लगे।
बच्चाको लागि।
वासु यसले मोबाइलको धेरै वास्ता गर्दैन है त्यो छोराले। हेर्न यो, ए हेर हेर मोबाइल हेरी, मोबाइल हेर। आलेलेलेले, आलेलेलेले, मोबाइलको धेरै वास्ता गर्दैन छोराले। लु लु कुकुलिका कुकुलिका हेर्छ ल। कसको आमा छोरा नि यिनीहरू?
यहाँ
कसको आमा छोरा नि यिनीहरू? वासुको आमा छोरा नि यिनीहरू? यहाँ त्यो नानी किन किन के बिरामी छ भएको यो केटा?
नहीं मानता वो।
मोबाइल हेर त, यता हेर। वासु बेटा खेप्चे कसले माया गर्यो? कथा न्यालाई गर्ने हो चाहिँ यता न खुब मस्ती मारिरहेछ। आले के भयो यसलाई? बाफले एबी बाफले आमाको मन त भएको हुँ गर्छ यसले त मलाई लगिदिन्छ भने मलाई नि। बाले छ पारो यसलाई, अरे नमानेको अबि दुध खान लागेको यहाँ थिएँ। ए यसको आमा कराएको लगिदिन्छ भनेर मैले लगिदिएँ, तेरो बच्चा लगिदिएँ मैले। अन्टे हेर त नानी उचालेको लगिदिन्छ र करान्छ बिचरा।
मेरो बच्चा लग्यो
4-4 दिन
चिया त बाफ्रे कति धेरै हो यो।
म दुध कमाएको थिएँ, दुध लिन आधा गाडी कमाले।
कर दिया। नहीं तो गाड़ी बनाएर खान्थ्यो दुध।
किन?
भर्खर भर्खर भात खाएर आएको।
अह मलाई ठिकै छ।
आउन
मैले पनि त अहिले भर्खर भात खाएर पो निक्लेको छु भाइ।
अँ अभि
बाबा खेत पनि कोही बेला
ए नहीं पता ना मान्छेले
धारा खै धारा?
जाने
धेरै उता
हाँ बाबु अबे
अरे धारा कब चला गया?
तर पुगेछु धाराहरू।
ए।
होइन, यो अरू केही पनि चुचाएर छ, यो खालि धारा मात्रै गएको छ, यो धारै धारा मात्रै गएको छ।
धाराको निशानी
यहाँ पे करते थे वो लोग पूजा
पहिला
इस पत्थर में।
हे बाफ्रे,
त्यही हो,
पानी तो आ रहा है।
यो मूल पानी त अझै पनि त आएर
को खेत नहीं देख ऊपर।
यहाँनिर थियो नि धारा नि, कि कहाँनिर थियो अरे धारा?
त्यही त।
यहाँनिर थियो नि धारा नि,
ये पूरा जाने वाला है।
ल एउटा पाइप
यहाँ पुरै खेत थियो भाइ यहाँ त न।
नीचे से पूरा पाथर जा रहा था।
यो ढुङ्गा पनि जान्छ होला अब, यो ढुङ्गा
जान्छ।
वो डोंगा जाएगा तो ये खंचा तो इनका घर बचेगा या
तर जान्छ क्या अब यो ढुङ्गा पनि।
कस्तो डर लाग्दो भएको है। पहिला खोला कहाँ देखिन्थ्यो नि।
बाफ्रे, धाराको त नामै निशाना हटाएर छ त नि।
उहाँको भिडियो बनाउनु कैसे जाऊ। पानी बगिरहेछ दलदल हो यो। फेरि यताबाट उताबाट पनि गएछ।
यहाँ हेर, यहाँ यस्तो चर्केछ पुरै यो।
उधर
उधर से भी जा रहा था। ये धारा तो ऊपर से निकला है। हमारे लिए घर का जुगाड़ कर दो, हमारा धारा पूरा टूट गया है। सरकार से मेरी बहुत विनम्र निवेदन है, सरकार से भी ज्यादा मेरे गांव के लोगों से निवेदन है, मेरे लिए घर का जुगाड़ किया जाए।
हाँसेपछि पत्ता लाग्ने मान्छेले, हाँसेपछि पत्ता लाग्ने मान्छेले। रुन त अलिअलि ठुक लगाइ लगायो भने। यहाँ के नानी बिचरा नगरा त्यस्तो इ वासु। यहाँनिर चाहिँ धारा थियो, यहाँनिर चाहिँ मूल पानी फुट्थ्यो, अनि यतातिर चाहिँ खेत थियो, अनि यता तलतिर पनि खेत थियो। सबै खै किन हो पुरै पहिरो गइसकेर चाहिँ अहिले पनि भित्रभित्र चाहिँ गइराखेको छ। यो चाहिँ हाम्रो कान्छा अङ्कल आन्टीको घरदेखि तल हो, अनि एकदमै खतरा भइसकेको छ। यता चाहिँ यो ढिकहरू पुरै जान लागिसकेको छ। बाफरे,
सोचको महीना बाद
नेपालतिरदेखि सबले भन्नुहुन्छ ओखर ल्याइदियो, ओखर ल्याइदियो अरे। आन्टीले भन्नुहुन्छ 5 रुपियाँ रे एउटालाई, किनेर लिन औकात छैन। 5 रुपियाँ भनेपछि नेपालको 8 रुपियाँ।
8 रुपए।
बाफरे, एउटा ओखर खानलाई 8 रुपियाँ।
कहाँ जाने मम्मी? मम्मी जाने होइन, मम्मी जाने।
यहाँ चाहिँ ओखर रेडी भइसकेको छ सुटेर।
ए परमठै
यो चाहिँ पाहाडको ओखर, डाँटे ओखर हो। म धेरै लाग्दैन, आन्टीलाई घाटा लाग्छ, म दुईवटा निसालाई दुईवटा आफ्नो लागि लग्छु।
ओ
हाँ छ तिम्रो,
ओ
चार पाँचवटा,
छ तिम्रो घर छ र?
चार पाँचवटा।
ल यति लग्छु एउटा दुई, एकदिन टिप्न बोलाउनुलाई मलाई दुई चार लग्नु पर्ला।
छ कि अहिले एउटा पेड नझाडेरै गइसक्यो, एउटा पाकेको छैन असोजको त्यो
1 2 3 4 5 6 7 हो क्या? हामी मेरो दाँत कता छ कि क्यारे, फुट्दैन त दाँतले त।
नहीं फुट्ता
हँ फुट्छ दाँतले,
क्यों नहीं बोल
नहीं फुट्ता, ये पक्का वाला है, ये
दादी?
दाँते ओखर होइन यो।
दांत अखोड़ है ना, लेकिन पक्का है ये।
हँ
यहाँ
दाँतले त फुटेन त खाटेको त।
ये ऐसा ऐसा
एउटा त्यो सानो पेड,
अहिले हेर्नु त,
एउटा सानो पेड, एउटा ठुलो वाला।
त्यसले गजब मान्यो तिमीसँग, मसँग त मान्दैन त।
ये कुत्ता किसको चाहिए कमेंट करके बताना। इसको बिक्री है 0 रुपए।
यो तिम्रो खुट्टा।